Hello, welcome back to my YouTube channel. आजको भिडियोमा हामी बीएससी फर्स्ट इयर फिजिक्सको मेकानिक्स पार्टबाट चाहिँ इलेक्ट्रिसिटीको न्युमेरिकल गर्नेछौँ र टियु पास्ट क्वेसनहरू गर्नेछौँ। सो न्युमेरिकल गर्नुभन्दा पहिला हामीले इलेक्ट्रिसिटी च्याप्टरको डेरिभेसन गराएर सकाइसकेका छौँ। सो हामी फर्स्टमा फर्मुलाहरू रिभाइज गर्नेछौँ। सो न्युमेरिकलमा कुन कुन फर्मुला युज हुन्छ? फर्स्टमा twisting of wire, twisting of वायरलाई टर्सन पनि भन्छ। सो ट्विस्टिङ अफ वायर भनेको के हो? थोरै भाषा लेखौँ। When a wire is twisted by applying torque, a wire is applying torque, it twists, it rotates through an angle called angle of twist, theta भन्छ। So theta angle of twist भनेको बुझिन्छ। When wire is twisted by applying torque, it rotates through an angle र त्यो एंगललाई चाहिँ एंगल अफ ट्विस्ट भनिन्छ। सेकेन्डमा छ हाम्रो work done in twisting, W बराबर 1/2 T theta हुन्छ, where T is torque हो भने theta is angular displacement. So यो चाहिँ न्युमेरिकलमा नसोध्न सक्छ। थर्डमा छ हाम्रो क्यान्टिलिभरको न्युमेरिकलहरू। क्यान्टिलिभर बिम न्युमेरिकल्स। सो यसमा चाहिँ वाई हाम्रो डिप्रेसन प्रोड्युस्ड वाई बराबर weight WL cube upon 3 YI हुन्छ। वाई भनेको यङ मोडुलस हुन्छ, आई भनेको मोमेन्ट अफ इनर्सिया। सो यो चाहिँ कुन केसमा हुन्छ भन्दाखेरि यो चाहिँ is depression produced at free end, free end हुन्छ र y बराबर W L power 4, L power 4 upon 8 Y IG हुन्छ। यो चाहिँ when load is uniformly distributed. So क्यान्टिलिभरको हामीले तीनवटै केस पढिसकेका छौँ र न्युमेरिकलमा दुईवटा केस मात्रै सोध्छ। सो माथिको चाहिँ हामी यदि वेट एउटै पोइन्टमा एप्लाई भएको छ भने चाहिँ माथिको युज गर्छौँ र वेट डिस्ट्रिब्युट भएको छ भने तलको फर्मुला युज गर्छौँ। सो यो चाहिँ हाम्रो बेसिक फर्मुलाहरू थियो। अब चाहिँ हामी न्युमेरिकल गर्नेछौँ पास्ट टियु क्वेसनहरू। So let's move. So यो चाहिँ हाम्रो रिसेन्ट इयरमा सोधेको क्वेसन थियो 2082मा। सो 2082 रिसेन्ट इयरमा हाम्रो मेकानिक्सबाट दुईवटा क्वेसन सोधेको थियो। एउटा चाहिँ इलास्टिसिटीवाला यो क्वेसन थियो र अर्को चाहिँ फ्लुइड मेकानिक्सबाट सोधेको थियो। सो फ्लुइड मेकानिक्सको क्वेसन हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। यो क्वेसनमा चाहिँ a steel strip is clamped horizontally at one end. On applying a 500 gram load at the end, free end, the bending in equilibrium state is 5.0 cm. Calculate the potential energy in the strip भनेर सोधेको छ। सो यो चाहिँ क्यान्टिलिभरको क्वेसन हो, तर यो चाहिँ मोस्ट इजी नै हो। गिभन मास एप्लाइड m बराबर 500 ग्राम दिएको छ र जहिले पनि हाम्रो बीएससी फर्स्ट इयरको न्युमेरिकल सोद्धाखेरि टियुले जहिले पनि युनिटहरू फरक फरक गरिदिएको हुन्छ। सो कन्फ्युज गर्नुको लागि युनिट फरक फरक गरिदिएको हुन्छ। हामीले सल्भ गर्दाखेरि फर्स्टमा गिभन लेख्ने, त्यसपछि न्युमेरिकल, त्यसपछि चाहिँ युनिटहरूलाई चाहिँ एसआई युनिटमा लग्नुपर्छ। सो 500 ग्राम चाहिँ 0.05 केजी हुन्छ। डिप्रेसन प्रोड्युस्ड अथवा बेन्डिङ भन्नु एउटै हो। वाई बराबर 5.0 cm छ। सो यो चाहिँ हाम्रो 0.05 मिटर हुन्छ र हामीलाई एक्सेलेरेसन ड्यु टु ग्राभिटी पनि चाहिन्छ। जी बराबर 9.8 meter per second square. So हामीलाई चाहिँ calculate potential energy in the strip, स्ट्रिपमा चाहिँ कति पोटेन्सियल एनर्जी प्रोड्युस हुन्छ निकाल्नु भनेको छ। इक्विलिब्रियम स्टेटको केस दिएको छ हाम्रो। इक्विलिब्रियममा चाहिँ वेट, जुन क्यान्टिलिभरमा वेट लागेको हुन्छ त्यसलाई चाहिँ हाम्रो रिस्टोरिङ फोर्सले चाहिँ ब्यालेन्स गर्छ। So weight is balanced by elastic restoring force of steel strip हो भने फोर्स बराबर हामी वेट लेख्न सक्छौँ। वेट भनेको मास इन्टु ग्राभिटी हुन्छ। सो मास भनेको 0.5 इन्टु ग्राभिटी 9.8, यो चाहिँ हाम्रो 4.9 फोर्स भनेको न्युटन हुन्छ। र पोटेन्सियल एनर्जी you बराबर हाम्रो जहिले पनि 1/2 फोर्स इन्टु एक्स डिस्टेन्स हुन्छ, डिप्रेसन कुन पोइन्टमा प्रोड्युस भयो। सो माथि चाहिँ हामीले वाई भनेर डिनोट गरेका छौँ। सो यसलाई चाहिँ एक्स बनाउन सकिन्छ। एक्स पोइन्टमा सो 1/2 फोर्स भनेको 4.9 इन्टु एक्स भनेको चाहिँ हाम्रो 0.05 मिटर। सो यो चाहिँ हाम्रो यु बराबर 0.1225 जुल चाहिँ हाम्रो पोटेन्सियल एनर्जी आउँछ। सो यति गर्ने हो भने हाम्रो न्युमेरिकल कम्प्लिट हुन्छ। यो चाहिँ हाम्रो रिसेन्ट इयर 2082 मा सोधिएको क्वेसन थियो। सो यो चाहिँ हाम्रो 2080 मा टियुले सोधेको क्वेसन हो। The couple per unit twist for a certain solid cylinder of radius r is 10 into 10 to the power 2 dyne cm. So हामीलाई कपल पर ट्विस्ट दिएको छ सोलिड सिलिन्डरको। Calculate the contribution to this couple due to the central part up to the radius. Central पार्टदेखि रेडियससम्मको couple per unit twist निकाल्नु पर्ने छ एउटा to a radius r by 4, एउटा चाहिँ सेन्ट्रल पार्टदेखि are by फोरसम्म र अर्को चाहिँ Outer part between radii 3r by 4 देखि आरसम्मको बिचको चाहिँ हाम्रो कपल निकाल्नु पर्नेछ। सो यसमा चाहिँ फर्मुला युज गरेर सल्भ गर्ने हो भने धेरै लामो र कम्प्लेक्स हुँदै जान्छ, त्यही भएर चाहिँ हामी सर्टकट मेथडबाट जान्छौँ। हामी चाहिँ रिलेसन युज गरेर, कन्सेप्ट युज गरेर सल्भ गर्छौँ। सो त्यसमा चाहिँ यतिसम्मको पार्ट युज हुँदैन। कपल पर युनिट ट्विस्ट दिएको छ 10 into 10 square dyne cm भनेर, यहाँसम्म हाम्रो युज हुँदैन। हामी रिलेसनबाट जान्छौँ। Given radius of solid cylinder बराबर आर दिएको छ। सो हामीले के निकाल्नु पर्ने छ? We need to find the fraction of total couple अथवा टर्क contributed by। So हामीलाई टर्क निकाल्नु भनेको छ, तर कुन पार्टले, दुईवटा पार्टले चाहिँ कति कति कन्ट्रिब्युसन गरेको छ भनेर टर्क निकाल्नु भनेको छ। सो डाइरेक्ट टर्क निकाल्नु भनेको भए हामी फर्मुला युज गर्थ्यौँ, तर हामीलाई कति कति पार्ट कन्ट्रिब्युसन गरेको छ भनेर सोधेको छ। सो हामी एउटा पार्ट सेन्ट्रल पार्टले भनेको छ, त्यो चाहिँ central part 0 to r by 4, central पार्टदेखि are by फोरसम्म भनेको छ। सेन्ट्रल पार्टमा रेडियस 0 हुन्छ, सो 0 टु are by फोरसम्म एउटा निकाल्ने र अर्को चाहिँ आउटर मोस्ट पार्ट भनेको छ, आउटर पार्ट जसको radius 3 by 3 r by 4 to आरसम्म भनेको छ। सो यति युज गरेर हामी सल्भ गर्नेछौँ। इन ट्विस्टिङ अफ सिलिन्डर, सिलिन्डरको ट्विस्टिङ हामीले पढिसक्यौँ, 10 मार्क्सको डेरिभेसनको लागि हामीले गरेको थियौँ भने dt small torque चाहिँ directly proportional to r cube dr हुन्छ। सो हामी इन्टिग्रेसन गर्ने हो भने टी हुन्छ directly proportional to integration r cube dr। R cube डिआरको integration भनेको टी डाइरेक्टली प्रोपोर्सनल टु आरको पावर 4 हुन्छ। सो हाम्रो टर्क चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु आरको पावर 4सँग हुन्छ। यो चाहिँ टी टोटल हो, फेरि total torque T total, total torque directly proportional to आरको power 4 हुन्छ भने हामी सेन्ट्रल पार्टको लागि निकाल्छौँ। सेन्ट्रल पार्टकोले कति टर्क कन्ट्रिब्युट गर्छ? T central directly proportional to radius हुन्छ। रेडियस भनेको कति दिएको छ? 0देखि are by फोरसम्म। सो हामीले चाहिँ 0 माइनस are by four गर्नुपर्ने थियो, sorry r by 4 minus 0 गर्नुपर्ने थियो, तर 0 माइनस नगरे पनि हुन्छ। सो are radius भनेको are by four अनि केसँग डाइरेक्टली प्रोपोर्सनल छ? यसको फोर्थ पावरसँग भने पावरमा 4 गर्ने। सो यो भनेको हाम्रो आर पावर 4 अपन फोरको पावर 4 भनेको 256। सो हामीलाई कन्ट्रिब्युसन निकाल्नु भनेको छ। कन्ट्रिब्युसन भनेको चाहिँ रेसियो निकाल्ने, फ्र्याक्सन निकाल्ने, T central torque upon total torque बराबर कति हुन्छ? सेन्ट्रल टर्क भनेको आरको power 4 upon 256, total torque भनेको आरको पावर 4 अपन आरको पावर 4 गर्ने हो भने क्यान्सल हुन्छ, 1 अपन 256। सो यति पार्ट चाहिँ हाम्रो कन्ट्रिब्युट गर्छ भन्ने हो। So central part contributes only 1 by 256 of total torque. Total torque को 1 by 256 part contribute गर्छ। यो चाहिँ हाम्रो सेन्ट्रल पार्टले कन्ट्रिब्युट गर्ने टर्क थियो। सो अब चाहिँ हामी आउटर पार्टको लागि निकाल्छौँ। सो सेकेन्डमा आउटर पार्ट टर्क आउटरको लागि कति हुन्छ? डाइरेक्टली प्रोपोर्सनल टु प्रोपोर्सनालिटी हामी रिलेसन युज गरिराखेका छौँ भने r को पावर 4 माइनस 3r by 4 को पावर 4। सो यो भनेको हाम्रो r को पावर 4 माइनस पावरमा 4 हुन्छ, 3 को पावर 4 भनेको 81, r power 4 upon 256। यो भनेको हाम्रो 175 r power 4 upon 256 हुन्छ। सो कन्ट्रिब्युसन कति गर्यो? यो चाहिँ हाम्रो टी आउटर थियो। कन्ट्रिब्युसन भनेको T outer upon T total हुन्छ। सो यो भनेको 175 अपन 256 हुन्छ। आर पावर 4 चाहिँ क्यान्सल हुन्छ। सो हाम्रो यति पार्ट चाहिँ कन्ट्रिब्युट गर्छ। यति गर्ने हो भने हाम्रो न्युमेरिकल कम्प्लिट हुन्छ। So outer part contributes 175 by 256 of total torque. So एउटा अर्को छ TU question. A cantilever of length 50 cm is depressed by 15 mm at the load end. 15 mm ले चाहिँ डिप्रेसन प्रोड्युस्ड भयो अनि तल खस्क्यो भन्ने हो। Due to the load, calculate the depression at a distance 30 cm. 30 cm मा 15 cm चाहिँ तल आयो भन्ने हो र 30 cm लेन्थमा चाहिँ कति डिप्रेसन प्रोड्युस भयो भनेर निकाल्नु भनेको छ। So given length of cantilever L बराबर 50 cm छ। सो L बराबर हामी 0.5 मिटर हुन्छ। डिप्रेसन प्रोड्युस्ड YL भनेर डिनोट गर्छौँ। यो चाहिँ हाम्रो 15 mm छ। सो यो चाहिँ हाम्रो YL बराबर 0.015 मिटर हुन्छ। नेक्स्ट हामीलाई दिएको छ calculate the depression produced at distance 30 cm भनेको छ। Distance from fixed point, fixed end भनेको चाहिँ हाम्रो x हुन्छ बराबर 30 cm दिएको छ। सो x बराबर 0.3 metre. So depression produced at distance x from fixed end भनेको हाम्रो y बराबर W x square upon 6 y I Young modulus moment of inertia 3L minus x हुन्छ। र depression produced depression at free end भनेको हामीले फर्मुला लेखेका थियौँ, YL भनेर डिनोट गर्न सकिन्छ, WL cube upon 3yi हुन्छ। सो हामी माथिको y upon y upon YL गर्ने हो भने so WX square 3L minus x upon 6y I upon whole upon WL cube upon 3y I हुन्छ। सो yi yy cancel हुन्छ, WW cancel हुन्छ, हाम्रो बाँकी के हुन्छ, माथि x square बाँकी हुन्छ, 3L minus x बाँकी हुन्छ, अपन 3ले 2 जा क्यान्सल हुन्छ 2 अनि L cube बाँकी हुन्छ तल। सो y upon YL बराबर x square 3L minus x upon 2L cube बाँकी हुन्छ। सो अब हामी भ्याल्यु राख्छौँ। Y भनेको चाहिँ हाम्रो निकाल्नु पर्नेछ, y भनेको अपन YL भनेको दिएको छ 0.015 मिटर, x भनेको 0.3 को स्क्वायर 3 टाइम्स L भनेको 0.5 माइनस x भनेको छ हाम्रो 0.3 अपन 2 इन्टु L cube भनेको L भनेको 0.5 को क्युब। सो यो सल्भ गर्ने हो भने y बराबर हाम्रो आन्सर 0.432 मिटर आउँछ। सो यति डिप्रेसन प्रोड्युस हुन्छ एट डिस्टेन्स x पोइन्टमा। सो यति गर्ने हो भने हाम्रो न्युमेरिकल कम्प्लिट हुन्छ। So if you found this video useful, then don't forget to like and subscribe. Thank you for watching. See you.